मान्छे बहुरूपी। ओहो, तपाईँ भोइस अफ किड्सको होइन? ए सरी, भोइस अफ नेपालको। यो स्टेज भाँचिँदैन नि। त्यसका बाजी अघि कसले होस्ट गर्नुभएको यहाँ? खोइ दादा कता हुनुहुन्छ? पछाडि। नाइस टु मिट you दादा, हजुरको होस्ट साह्रै राम्रो छ, अहिलेसम्म त्यस्तो होस्ट सुनेकै छैन। हेलो दादा, nice to meet you. Hello सबैजनालाई। हे पनौतीको मेला हिँडियो, राम्रा राम्रा ठिटी चिनियो, पनौतीको मेला हिँडियो, ताली, राम्रा राम्रा ठिटी चिनियो, हत्तेरीका ज्योति रिमै, थत्तेरीका दुर्गेश रिमै, म त ज्योतिको हिप देखेर, म त ज्योतिको हिप देखेर, दुर्गेशको गीत सुनेर, ज्योतिको हिप देखेर, म त ढले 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 ढले, म त ढले ढले ढले।
दाइ, युट्युबमा आउँदाखेरि कपिराइट लाग्दैन है? युट्युबमा आउँदाखेरि कपिराइट लाग्दैन है?
मेरो कम्मर मजाले हल्लिन्छ है, तपाईँहरूको जस्तै हल्लिँदैन। ढले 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 ढले। त्यसका बाजे यस्तो बुढो मान्छे यसरी ढल्न लाग्दा त दुई चारजना तरुनी आएर समाउनु नि। अस्ति ज्योति मगर यो स्टेजमा आएर लड्न लाग्दाखेरि त 10-15 जना भुस्टिग्री आएर समाउन आएको छ। त्यसका बाजे ल ऊ त्यहाँ हेर न, मलाई देखेर मसक्क मस्क्यो कि। धन्य आज मुइयालाई चाहिँ नि घरमै छोडेर आइछ। यो कार्यक्रम सकिने बित्तिकै तिमी र म डेटिङ जानुपर्छ है। त्यसका बाजे आइसक्रिम पनि मै खुवाउँछु क्या। के रे लालीपप खाने अरे? लालीपपको त मसँग भण्डारै छ, लाउनु। तपाईँ खाने लालीपप? लाउनु। तपाईँ खाने?
नाइ नाइ
लाउनु लाउनु। अर्को पनि लालीपप यता। लालीपप कता पुग्यो? आइया, यो लालीपप कता छिरेर बस्यो, छिरेर बस्यो। त्यसका बाजे ल्याउनु ल्याउनु कसरी त्यता बिचमा फालिदिन्छु, जसले समाउँछ समाउँछ है। यता ल, त्यसका बाजे ल मेरो सालो केन्टो बान्द्रे पनि यहीँ आएछ।
तपाईँ नसक्दा यहाँ भिडियो खिच्न लाग्यो यहाँ नसक्दा।
अघि भात खाएर म बाख्रा लिएर घाँस चराउन जान्छु है वनमा भन्थ्यो, अहिले यहाँ कान्छीसँग डेटिङ आएछ। हेर लजाएको म र त्यसका बाजे कान्छीसँग डेटिङ आएछ। पनि तँलाई घर गएपछि थाहा पाउँछस्। अब ओहो, अघि हाम्रो ऊ विक्रम दाई यति राम्रो सिङ्गर, यति राम्रो सिङ्गर, तपाईँको स्वर त ठ्याक्कै नारायण गोपालको जस्तै, तपाईँको स्वर बाथरुमभित्रबाट सुन्दा ठ्याक्कै नारायण गोपालको जस्तै। त्यसरी नि गाउने हो, त्यति राम्रो गीत गाउने हो। स्टेजमा चल्नलाई त दुर्गेश थापा जस्तै गाउनुपर्छ नि बुढा। अब अरू कुरा त्यस्तै हो है। पहिला पहिला म यो सदरमुकाम गाउँबाट सदरमुकाम झर्दाखेरिलाई चाहिँ नि मुइयाले मलाई बगलीभरि मकै भटास छ नि, मकै भटास हालेर पठाउँथे। अहिले यी ढुङ्गा हालेर पठाउँछ। अब सदरमुकाम काठमाडौँमा कतिखेर आन्दोलन भएर कसको टाउकोमा ट्रक्क हान्नुपर्छ थाहा छैन होइन। त्यसका पछि यस्तै यस्तै छ है। अब यो माग्ने चाहिँ कहिल्यै धनी हुनै सकेन के दाजु। यो माग्ने सधैँ माग्ने माग्ने भएर बस्यो। कस्तो मजाले खिचेको हेर आमा, पोइदिनु ल अर्को पोच ल। त्यसका बाजे पछाडिबाट पनि ल। त्यस आइया आइया अलिक टाइट भएको फेरि च्यात्यो भने त गाह्रो पर्छ। अब यो माग्ने चाहिँ नि कहिले धनी हुनै सकेन कि, सधैँ माग्ने माग्ने।
लाइभमा भन्दा फेसबुकमा।
अस्ति एउटा नेताजी कहाँ गएको होइन, अब यो धनी चाहिँ कसरी हुने सूत्र बताइदिनु भनेको, धनी हुनलाई त सुन पचाउनु पर्छ भाउ भन्छ नि त। ए राम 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 राम, होला त नि भनेर बुढीको तुलुङ तुलुङ हालिने कानको सुन ट्याक्क टिपेर कप्प खाएको त के पच्यो सुन। भोलिपल्टदेखि त कब्जियत, दिसै आउँदैन, पच्दै पचेन, भोलिपल्टदेखि कब्जियत।
अब जसो गरे पनि सुन नपचिसकेपछि पाइल्स फिस्टुलाको अपरेसन गरेपछि मात्र सुन निस्क्यो। त्यसका बाजे मलाई जब यति बुढीको तुर्लुङ तुर्लुङ सुन पचाउनलाई त त्यति आपत पर्यो भनेपछि ठुला बडा नेताहरूले 33 किलो सुन कसरी पचाए? मन पर्यो भने ताली बजाइदिनु है। मेरो कलम झरेछ आइया। यो छ नि, यो स्टेज भाँचिँदैन नि है म उफ्रिँदा। ए अस्ति ज्योति मगर आउँदा त भाँचिएन, मैले के भाँचेँ? फलाम डरै छ। ठिक छ। अब ओहो, मम्मी पनि आउनुभएछ त्यहाँ। त्यसका बाजे ल साह्रै खुसी लाग्यो। भात डढ्या त छैन नि है मम्मी घर? मेरा सबै आफन्तहरू आउनुभएछ, मलाई साह्रै खुसी लाग्छ। त्यसका बाजे अब यो कार्यक्रममा म सदरमुकाम टाढाबाट आएको छु है। सबै हामी नेपाली जनताको सूचना गुनासो, सबै नेपाली जनताको दुखेसो बोकेर म ओलीलाई, हाम्रो देशको प्रधानमन्त्रीलाई नाइस टु मिट you पाराले डाइरेक्ट ओलीलाई प्रश्नको गोली छेड्ने रूपमा म ओलीलाई प्रश्न गर्न आएको। मेरो टाइम चाहिँ अलि थोरै छ, छिटै आउनु भनेको। नाइस टु मिट you तरिकाले ओलीजी आउनै भएको छैन। खोइ त कति ढिला गरे, आउनै भएको छैन। कति ढिला हो, ओलीजी आउनै भएको छैन प्रधानमन्त्री।